आदरणीय दर्शकवृन्द, तपाईलाई थाहा नै छ हेलो किसान विशेष बुधबारको अङ्कमा आउने गर्छ र तपाई कृषक जो गोठखोटमा काम गरिरहनु भएको छ, अझ भनौँ खेतबारीमा काम गरिरहनु भएको छ, तपाई कृषकका ती कुराकानीलाई सिधा हामीले सरकारवालाहरू समक्ष पुर्याउने प्रयास गर्दै आइरहेका छौँ। र यो नयाँ अङ्कमा तपाई सम्पूर्ण दर्शकवृन्दलाई म हार्दिक स्वागत गर्न चाहन्छु, भेषराज पाण्डे। र आज हामी यो अङ्कमा विशेष गरी पुष्पसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि अगाडि बढिरहेका छौँ। पुष्प हुन बित्तिकै फुलसँग सम्बन्धित, किनकि हामी तिहारको यो माहौलमा रहँदै गर्दा धेरै फुलको प्रयोग गरिन्छ। कति फुल विदेशबाट ल्याउनु पर्नेछ, कति फुल स्वदेशमै छन्, यो कुरा तपाईँ हामीलाई थाहा छ। यो बिचमा धेरै समस्याहरू पनि नभएका होइनन् होला। ती समस्यासँग सम्बन्धित तपाईँ कसरी जुधिरहनु भएको छ, यदि तपाईँ पुष्पसँग सम्बन्धित रहेर र तिहारसँग सम्बन्धित रहेर आजको कुराकानीमा जोड्न चाहनुहुन्छ भने 01 55 30 222 को माध्यमबाट सिधा सम्पर्कमा आउन सक्नुहुन्छ। हामी समक्ष आज कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा राज्य मन्त्रीमा रहनुभएको माननीय रामकुमारी चौधरी रोजिनाजी हुनुहुन्छ। उहाँसँगको तपाईँको कुराकानी जोड्नको लागि हामी आतुर छौँ। पुष्प व्यवसाय अझ भनौँ तिहारसँग सम्बन्धित रहेर तपाईँको कुराकानी यदि गर्न चाहनुहुन्छ भने ती कुराकानीलाई हामी सिधा सम्पर्कमा जोड्ने प्रयास गर्छौँ। यो बिचमा म हार्दिक स्वागत गर्न चाहन्छु आजको हेलो किसान विशेषका विशेष अतिथि रामकुमारी म्याम, हार्दिक स्वागत। लामो समयको अन्तरालपछि हेलो किसान विशेषमा पुनः हामी भेट्दैछौँ। यति व्यस्त किन हो म्याम?
अब व्यस्त भन्नु पर्यो, यस्तै कामको व्यस्तताले, मन्त्रालयको काम।
मन्त्रालयमा रहँदै गर्दा कामहरू कहिले जिल्ला पुग्नु पर्ने, कहिले पूर्व त कहिले पश्चिम, जस दौडमै हुनुहुन्छ।
हजुर हजुर, कहिले कता पुग्नुपर्ने। हजुर, दौडमै छु।
अनि दसैँ पश्चात हामी फर्स्ट टाइम भेट्दैछौँ।
हजुर,
दसैँ राम्रै भयो,
राम्रै भयो।
तिहारको सङ्घारमा छौँ।
हजुर
शुभकामना पछि दिउँला, जुन मन लाग्यो।
हजुर
यो तिहारको टाइममा विशेष गरी हाम्रो नेपाली समाजमा अझ भनौँ हिन्दू धर्मावलम्बीहरूमा धेरै फुलको प्रयोग गरिँदै आएको छ, स्वाभाविक नै हो हैन।
हजुर हजुर हजुर।
नेपाल सरकारले पनि अब हरेक कुरामा आत्मनिर्भर बन्दै अगाडि बढ्नुपर्छ भन्दै गर्दा पुष्पसँग सम्बन्धित रहेर के कस्ता गतिविधिहरूमा तपाईँहरू अगाडि बढिरहनु भएको छ?
अब पुष्पसँग गतिविधि, अब पुष्पसँग सम्बन्धित फुलसँग विभिन्न सङ्गठनहरू पनि छ र कतिपय सङ्गठनहरूसँग हाम्रो मन्त्रालयको पनि साझेदारी छ। र त्यो अहिले जसरी फुललाई चाहिँ प्रशोधन गर्न त हामीले सकेका छैनौँ। व्यावसायिक खेतीको सुरुवात राम्रै भएको छ नेपालमा र त्यो व्यावसायिक खेतीलाई कतिपय बिरुवाहरू बाहिर पनि पठाइरहेको छ, नेपालबाट बाहिर पनि गइरहेको छ। र त्यो अहिले जति खपत, अहिले जति फुल उत्पादन हुन्छ त्यो फुल विभिन्न पार्टी भोजहरूमा र विभिन्न पाठ पूजामा र यस्तै चाडपर्वको बेलामै अहिले बढी फुल प्रयोग गरिरहेका छौँ। त्यस कारणले यसले राम्रै एउटा प्रभाव जमाएको छ।
भने पछाडि विभिन्न सङ्घ संस्था जो फुलसँग आबद्ध रहेका छन् उनीहरूसँग साझेदारी गर्दै अगाडि बढिरहनु भएको छ भन्ने कुरा प्रश्न आउँदै हुनुहुन्छ।
हजुर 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 हजुर
यो फुलमा वास्तवमा हेर्नु भने फुल अथवा यसलाई पुष्प भनौँ होइन, जो धेरै लामो समयसम्म राख्न पनि यत्तिकै नसकिने एउटा समस्या हो।
हजुर, पुष्प। हजुर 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 हजुर
तपाईँले जोडी पनि सक्नु भएको छ, प्रशोधन गर्न सकेको छैन भन्दै हुनुहुन्छ होइन। अब त्यसमा एक हिसाबले मान्छेहरूको लगाव पनि बढिरहेको छ, किनकि स्वदेशमै हामीले अरू ठाउँबाट ल्याउन नपरोस् भन्ने तरिकाले।
हजुर।
त कोही कोही फेरि के पनि भनिरहनु भएको छ भने हामीले प्रशोधन गर्न नपाउँदाखेरि काम गर्छौँ तर बिक्री भएन भने नहुँदाको केसमा अथवा सिजन नहुँदा होइन नष्ट हुने एउटा समस्या छ भन्ने कुराहरू गर्दै हुनुहुन्छ।
नष्ट हुन्छ। हजुर, नष्ट हुन्छ।
यसलाई पनि तपाईँले हेर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ होला।
अब यो यस्तो हुन्छ, जस्तै प्रशोधन फुलबाट हामी के के बनाउन सक्छौँ, जस्तै कस्मेटिकका सामानहरू हुन्छ, विभिन्न प्रयोग गर्ने कस्मेटिकका सामानहरू पनि भयो, त्यसबाट चाहिँ विभिन्न औषधिहरू पनि हुन सक्ने हुन्छ। त्यो किसिमको अहिले गर्न सकेको छैन हामीले। तर अहिले जे होस् नेपालमा चाहिँ जति अहिले फेरि फुल पुष्प भनौँ न, त्यो कस्तो हुँदो रहेछ तपाईँले भने जस्तै अब सिजन अनुसार, अब यतिखेर जस्तै बढी यो चाडपर्वको बेलामा, अझै तिहारमा, अत्याधिक तिहारमा फुल प्रयोग हुन्छ, चाहे त्यो भाइटिकाको माला बनाउने कुरामा होस्, चाहे अन्य सजावटका कुरामाहरू होस्। एक खाले तिहार भनेको रमाइलो चाड क्या, मान्छे रमाइलो हुन्छ नि, एकदम सिगार्ने त्यसलाई बाटोघाटोदेखि लिएर घरमा आफ्नो मान्छेले फुलले पनि सिगारिएर बेहुली जस्तो सिगारेर राख्छ। अर्को चाहिँ अधिकांश तपाईँको के अरे भाइटिकामा प्रयोग गर्छौँ हामी फुल, र बाहिरबाट नल्याउनु परोस् सबैको चाहना त हुन्छ। त्यस कारणले गर्दाखेरि यसले व्यावसायिक रूपमा पहिले त्यस्तो अब थिएन व्यावसायिक रूपमा यो फुल, अब कोही आफ्नो खेतबारीमा लगाइदिने, कोही अथवा चाहे छ भने गर्ने, छैन भने नगर्ने, अथवा विभिन्न कृत्रिम फुलहरू पनि प्रयोग गरिन्थ्यो। तर अहिले तपाईँ सबैको चेतना कस्तो भयो, त्यो कृत्रिम फुल भन्दा पनि यो अहिलेको उत्पादन साँच्चीकै पुष्पलाई नै प्रयोग गर्ने गरी एउटा मार्केट पनि बढेको देखिन्छ।
साँच्चीकै।
त्यो पहिले पहिले त्यो कृत्रिम त्यो बिहेहरूमा सजाएको देख्थ्यो, मालाहरू लाउँदाखेरि दुलहा दुलही बेहुला बेहुली त्यस्तो पनि प्रयोग गर्थ्यो। तर अहिले त्यो प्रयोग गर्दैन। फुलै तपाईँको ताजा फुल ल्याएर अथवा चाहिँ कच्चा फुललाई ल्याएर चाहिँ सिगार्ने, माला बनाउने, अनि त्यसले गर्दाखेरि व्यावसायिक पनि बढ्यो। अब यो व्यावसायिक फेरि के हुन्छ भने अरू जस्तो खाद्यान्न जस्तो त्यो फेरि होइन कि जति बेला पनि प्रयोग गर्न सकिन्छ। यो भनेको सिजन अनुसार प्रयोग गर्ने हो। त्यसो गर्दाखेरि अब सिजन अनुसार प्रयोग गरे तापनि यो फुलहरूलाई हामी विभिन्न स्टोक गरेर राख्न त फेरि सक्छौँ। कुनै बेला धेर उत्पादन हुन्छ, कुनै बेला यो त मौसम अनुसार कुनै फुलहरू उत्पादन, बाह्रै मास त सबै फुल उत्पादन हुँदैन अहिले। त्यसो गर्दा स्टोक गरेर पनि राख्न सक्छौँ। र स्टोक गर्दाखेरि अब त्यसका मापदण्डका फुल पुष्प राख्नका लागि कति मापदण्डको तापक्रममा हामी कोल्ड स्टोर अथवा शीत भण्डारणहरू जो निर्माण गर्छौँ र हामीले त्यसलाई चाहिँ त्यो तापक्रम अनुसार चाहिँ हामी राख्न सक्छौँ। धेरै लङ समयसम्म फेरि सक्दैनौँ राख्न, त्यसको लागि चाहिँ केही समस्याहरू छन्। अब यसलाई हामी सबैले यसलाई पुष्पलाई चाहिँ प्रशोधन गर्दाखेरि के के हामी उत्पादन गर्न सक्छौँ, योबाट कस्मेटिक सामान कति गर्न सक्छौँ अथवा अन्य औषधिमूलक लगायतका चाहिँ के के तरल पदार्थ हामी उत्पादन गर्न सक्छौँ, यो एउटा फेरि छलफलको विषय पनि हो।
भन्नुको अर्थ एउटा कुरा राम्रो प्रसङ्ग तपाईँले के जोड्नुभयो भने अलि धेरै पहिला हामीहरू जुन तरिकाले जीवन जिएका थियौँ, गाउँघरकै खानेकुराहरू खाने अथवा गाउँघरमै उत्पादन भएको चिजलाई सजावटको रूपमा प्रयोग गर्ने, बिचमा अलिकति तडक बडक बढेको थियो होइन, पश्चिमी कल्चर भित्रेको थियो, जसले गर्दाखेरि आधुनिक तरिकाले मान्छेहरू रमाइरहेका थिए भने फेरि हामी पूर्वको टाइममै पुगिरहेको जस्तो लाग्छ होइन।
हो हो हजुर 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 हो। अहिले तपाईँ हेर्नु न, अहिले यो 15-20 वर्ष भनौँ न अथवा 10 वर्षको बिचमा यति मान्छे चाहिँ त्यो आफ्नो कल्चरतिर फर्किरहेको देख्छु कि चाहे चाहिँ त्यो गरगहना संस्कृतिको हिसाबले होस्, चाहे चाडपर्वको हिसाबले होस्, अनि पुरानो पुरानो पौराणिक गरगहनाहरू म देख्छु क्या लगाएको।
हो। हो।
बिचमा यो 10-15 वर्षको बिचमा चाहिँ त्यति देख्दिनँ थिएँ, तर अहिले ठ्याक्कै फेरि उल्टेको छ। सबै मान्छेहरू चाडपर्व आयो भने पौराणिक गरगहना लगाउँछ, पौराणिक लुवाई खुवाई लगाएर मान्छेहरू, किन त्यो मान्छेले चाहिँ जति विकसित हुँदै गयो नि त्यति तपाईँको चाहिँ के भन्नु नेचुरल पनि खोज्दो रहेछ क्या मान्छे।
राइट, हो।
त्यस कारणले गर्दा अहिले त्यो आयो हो
हामी कुन ठाउँबाट आयौँ, कस्तो अवस्था थियो होइन, त्यो कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने मानसिकता बढ्यो भनौँ होइन, पूर्वीय संस्कृतिको जगेर्नाको लागि काम भइरहेको भन्ने कुरा देखियो।
पर्छ भन्ने बढ्यो, अहिले सबैलाई बढेको छ त्यो। हजुर हजुर
त्यो सँगसँगै एउटा कुरा पनि जोड्नु पर्ने, जस्तो तिहारमा त झिलिमिली हुन्छ होइन, हामी सबैले अझ के पनि भनिरहेका हुन्छ भने यो तिहार भनेको बत्ती बत्तीकै चाड हो पनि भन्छौँ।
हजुर
त्यसको लागि बिचबिचमा हामीले के भएको थियो भने यो आधुनिक तरिकाको इलेक्ट्रिक सामानहरू बढी प्रयोग गर्ने।
हजुर हजुर
जस्तो पहिला पहिला फेरि के थियो, एउटा माटोको त्यो दियो हुन्थ्यो, अब फेरि त्यो अलिक बढिरहेछ क्या, भनेपछि त्यो
माटोको दियोमा चाहिँ हजुर बढिरहेछ हो बिक्री। तपाईँ अहिले बजारमा हेर्नुहोस्, त्यो माटोको दियोको यति बिक्री भइरहेको छ कि किन मान्छेले त्यो खोज्न थाल्यो कि आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो इतिहास के रहेछ भनेर मान्छेले जागरुक पनि भयो। त्यो राम्रो पक्ष पनि हो फेरि।
नेपाल 4 वर्ण 36 जातको फुलबारी उति बेला भनिएको थियो, त्यो बिचमा हराउन खोजेको थियो, अब फेरि त्यो आउन खोजिरहेको छ। आफ्नो आफ्नो ग्रुप बनाउने होइन, अथवा आफ्नो कुन समुदायमा बिलोङ गर्ने होइन।
हजुर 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 हो। आखिर सधैँ त हामी त्यो सक्दैनौँ प्रयोग गर्न होइन, तर कम्तीमा चाडपर्व विशेष विशेष फङ्सनमा चाहिँ त्यो आफ्नो पौराणिक आफ्नो मौलिक प्रयोग गरौँ न त भन्ने चेतना जागेको छ।
हो।
इलेक्ट्रोनिक सामानहरूको पनि विकसित हुँदै गएको छ, त्यो राम्रो पक्ष हो होइन, तर विशेष विशेष मौलिकता झल्किने ठाउँ के अरे चाडपर्वहरूमा त्यो मान्छेको चाहिँ खोज्ने अथवा खोजबिन गर्ने राख्ने चेतना बढ्दै गइरहेको छ देख्छु म।
त्यो एउटा प्लस पोइन्ट हो हाम्रो देशको संस्कृतिको जगेर्ना गर्नु भन्ने कुरा होइन।
हजुर हजुर
अब पुष्पमै रहँदै अगाडि बढ्ने क्रममा पनि अब हामीले पनि अहिले पनि जोडिसक्यौँ कि पहिलाभन्दा पछिल्लो समयमा अलिक बढिरहेछ भन्ने क्रममा पुष्प व्यवसायको सङ्ख्या पनि बढिरहेको भन्ने कुरा प्रष्ट बुझिन्छ, किनकि उनीहरूले काम गरेका छन् र त पुष्प उत्पादन भइरहेको छ।
हजुर हजुर
यदि काम गर्न छोडेको भए त सायद त्यो घट्दै जान्थ्यो होला होइन, बजारको माग पनि बढिरहेको भन्ने कुरा हुन्छ।
हजुर हजुर हजुर
यो बिचमा आयात निर्यातका कुराहरूलाई कसरी लिनुभएको छ तपाईँहरूले? जस्तो हुन त नेपाल सरकारले अब आयात भन्दा अब हामी निर्भर बन्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भन्ने कुरा गरिरहेको छ होइन, तथापि अझै चाडबाडको समयमा आयात रोक्न सकिएको छैन, यो बजारको माग बढेकै भएर हो कि?
नै त्यस्तो हो। अब जस्तै जुन बेला अब हाम्रो देश कस्तो हो भने चाहे पुष्पको कुरा होस्, चाहे खाद्यान्नको कुरा होस्, चाहे पशु स्वास्थ्यको कुरा होस्, एउटा हामी विश्व सङ्गठन सदस्य राष्ट्र हो, त्यस कारणले गर्दा अब कुनै राष्ट्रबाट मित्र राष्ट्रहरूबाट आयो भने हामी के अरे निषेध गर्न मिल्दैन। तर सकभर हाम्रो चेतना चाहिँ हामी आफै सक्षम छौँ, हाम्रो आफै पुग्छ भने त अरूको त हामी ल्याउँदै ल्याउँदैनौँ, त्यो ल्याउन कसैले लिन पनि जाँदैन, पूर्ण रूपमा निषेध त गर्न सकिँदैन। तर हामीले चाहिँ हाम्रो देशमा उत्पादन आत्मनिर्भर छौँ, हाम्रो पुग्छ, पर्याप्त छ, हामी ठाउँ ठाउँमा। र फेरि के हुन्छ भने यो सिजन हो, यही के अरे तिहारकै फेरि सक्यो भने चाहिँ तपाईँको यही स्तरको बिक्री नहुन सक्छ।
हो।
त्यो त हरेक चिजमा हुन्छ नि, चाहे चाहिँ त्यो लत्ता कपडा होस्, चाहे हरेक कुरा होस्, चाडपर्व पर्वको बेलामा विशेष फङ्सनको बेलामा अलिक बढी बिक्री हुन्छ, अनि अरू बेला हुँदैन। अब यस्तो बेलामा चाहिँ अब व्यवसायीहरूले, यो पनि व्यवसाय नै भनौँ, कोही व्यवसाय चाहिँ अलिक अरू अरू राष्ट्रसँग सम्पर्क हुन्छ, त्यहाँबाट ल्याएर चाहिँ उत्पादन गरौँ कि के अरे बिक्री वितरण गरौँ भन्ने सोच हुन्छ कुनै व्यवसायीहरूको। कुनै व्यवसाय के हुन्छ, म यहीँ उत्पादन गर्छु, व्यावसायिक रूपमा उसले फर्म खोलेर अथवा कम्पनी खोलेर उसले खेती किसानी गर्छ भनौँ न, रियल भाषामा फुलकै खेती गर्ने एउटा त्यो अर्को पार्ट हो। अर्को चाहिँ व्यवसाय कस्तो हुन्छ भने अरू देशबाट ल्याउने अनि यो मौकामा चाहिँ चौका हान्ने त्यस्तो खालको पनि हुन्छ नि त, बढी अलिकति आफ्नो लाभ लिने, त्यो चाहिँ सीमित व्यक्तिको लागि हुन्छ, एउटा सीमित व्यक्ति त्यसमा चाहिँ संलग्न हुन्छ।
हो हो हो। खराब बाटोमा हिँडेको एउटा सर्टेन क्याटेगोरी छ भनौँ त्यसलाई पनि, होइन?
हजुर हजुर हजुर, त्यसलाई सीमित हुन्छ। तर जसले चाहिँ यो पुष्प खेती गर्ने, त्यो किसानसँग कृषि के अरे खेती किसानीसँग जोडियो, खेती गर्ने अनि व्यावसायिक रूपमा त्यो खेतीलाई चाहिँ ढाल्ने, जो कि बजारमा चाहिँ मार्केट लिने, त्यो अर्को पार्ट हो। हाम्रो जोड के हो भने व्यावसायिक खेतीमा जोड दिने, जसले व्यावसायिक खेती गर्ने र व्यावसायिक रूपमा बजारमा के अरे बजारमा चाहिँ लाने र बिक्री वितरण गर्ने, यो हो हाम्रो जोड।
हिजोका दिनमा निर्वाहमुखीमा थियौँ, होइन?
हजुर हजुर
अझ भनौँ एउटा घरलाई सजाउनको लागि वरिपरि लगाउने गरिन्थ्यो भने अब यसलाई व्यावसायिक रूपमा लग्नुपर्छ भन्ने हाम्रो मान्यता।
हजुर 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 हजुर। जस्तै म पोहोर एउटा पुष्प महोत्सवमा पनि गएको थिएँ, एकदम राम्रो राम्रो मैले नदेखेका फुलहरू क्या, यति राम्रो कि त्यो हेर्दाखेरि चाहिँ कृत्रिम जस्तो देखिने, तर एकदम त्यस्तो राम्रो खालको कटिङहरू राम्रो। अनि मैले यो यत्रो गरेर के गर्नुहुन्छ तपाईँहरूले, अनि बाहिर पनि पठाउँछु भन्नुहुन्थ्यो त्यो बिरुवा। त नेपालबाट त आखिर कुनै न कुनै देशले त लिइरहेको रहेछ नि त, अथवा कुनै न कुनै ठाउँले बाहिर पनि हामी पठाउँछौँ, यो नेपालभन्दा अरू अरू देशमा जस्तै इन्डियामा पनि पठाउँछौँ र राम्रो हामी हजुर
ठिक ठिक। अब त्यसको उत्पादन अझ बढाउन सक्ने हो भने अर्को मुलुक पनि लगाउन सकिन्थ्यो होला, त्यो नै एउटा देशको लागि फाइदाको कुरा हुन आयो।
सकिन्छ नि। हजुर हजुर हजुर
माननीयज्यूले अघि एउटा कुरा जोड्नु भएको थियो कि केही खराब प्रवृत्ति भएकाहरू पनि नभएका हुन् भन्ने कुरा गर्नुभएको थियो। बिचमा हामीले एउटा जानकारी के प्राप्त गरेका थियौँ भने राजधानी काठमाडौँमै केही कोल्ड स्टोरले अवैध रूपमा पुष्पहरू ल्याएर राखेको, होइन, र त्यो सूचना प्राप्त भइसकेको भन्ने कुरा पनि आइरहेको छ।
हजुर हजुर हजुर
यस्ता खालका खराब प्रवृत्तिमा लाग्नेहरू पनि छन्, यिनीहरूको लागि अब हामीले त्यस्तो कुनै कदम चाल्न सक्छौँ कि, अर्थात् के कस्तो कुराहरू भइरहेछ?
छन् छन् सकिन्छ। जस्तै अब यदि अवैध तरिकाले भेटियो भने, अब मैले पनि सुनेको यो हल्ला हो होइन, अब भर्खरै आजै सुनेको हो, अब हामीलाई आधिकारिक रिपोर्ट त आइसकेको छैन मन्त्रालयमा, स्थानीय सरकारले अनुगमन गर्यो भन्ने सुनेको पनि। अवैध रूपमा ल्याउन कसैलाई फेरि छुट छैन, जोसुकै होस्, चाहे ठुला होस् चाहे साना होस्, त्यो कसैलाई छुट छैन। यदि त्यो साँच्चीकै रहेछ, अवैध रूपमा ल्याएको छ भने यहाँका कानुन अनुसार त फेरि कारवाही हुन्छ। र यदि अब उसले चाहिँ होइन, मैले अघि भने नि कि अब फेरि ल्याउनै हुँदैन त भन्ने हुँदैन, यदि उसले चाहिँ यदि कानुनसङ्गत कानुन क्वारेन्टाइन चेक गराएर राजस्व तिरेर ल्याएको छ भने त फेरि हामीले केही गर्न सक्दैनौँ, त्यति हो।
बजारको माग अनुसार ल्याउनु पनि पर्छ। हो।
त्यस कारणले यदि अवैध तरिकाले ल्याएछ भने त फेरि त्यो त छुट हुँदैन।
हामीले प्राप्त गरेको जानकारी अनुसार बालाजु र सीतापालामा रहेका कोल्ड स्टोरले त्यो तरकारी भएको गाडीमा अथवा भ्यानमै त्यो लुकाएर ल्याएको, जसले गर्दा सरकारलाई ठग्ने काम पनि गरेको, क्वारेन्टाइन चेक जाँच पनि नगरेको भन्ने खबर आउँदै गर्दा यसको पक्कै पनि अनुगमन अथवा यसको बारेमा त रिपोर्टका कुराहरू
हजुर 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 हजुर, यसको रिपोर्ट आउन बाँकी छ। यो त फेरि यदि त्यस्तै हो भने त फेरि प्रक्रिया कानुनको दायरामा अगाडि बढ्छ, प्रक्रिया अगाडि बढ्छ।
कानुनको दायरामा लगेर।
त्यसमा कसैले, मैले अघि नै भने, कसैलाई छुट हुँदैन त्यस।
भनेपछि हामीले के बुझ्नु पर्यो भने अब देशमै भनौँ न अभाव भयो भने त पक्कै पनि ल्याउनै पर्छ विदेशबाट, तर ल्याउने क्रममा दोस्रो बाटो किन प्रयोग गर्ने?
त्यो त पाइँदैन गर्न।
सरकारले दिएको नियममा रहेर।
ल्याउन नियममा, नियम कानुनमा, कानुनको भित्र रहेर ल्याउनु पाइन्छ।
त्यो गऱ्यो भने आपत्तिको विषय पनि भएन।
आपत्ति विषय रहेन।
यस्ता कुरा हामीले धेरै पटक पनि भन्दै आइरहेका छौँ आदरणीय दर्शकवृन्दलाई कि तपाईँ टेलिभिजन हेर्दै गर्दा हामी पुष्प व्यवसायसँग कुराकानी गरिरहेका छौँ। हामी समक्ष नेपाल सरकार अन्तर्गत कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा राज्यमन्त्री माननीय रामकुमार चौधरी रोजिनाजी हुनुहुन्छ। तपाईँ पनि आजको कुराकानीमा जोडिन चाहनुहुन्छ, अझ भनौँ पुष्पसँग सम्बन्धित यानि कि फुलसँग सम्बन्धित र तिहारसँग सम्बन्धित कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँ 01 55 30 222 को माध्यमबाट आउन सक्नुहुन्छ। र हामीले भर्खर गरेको कुराकानीबाट म्याम र म कुराकानी गर्दै गर्दा के कुरा निकाल्यौँ भने दर्शक पनि देशले यदि चाहन्छ भने, देशमा केही कुराको अभाव छ भने त्यसको परिपूर्ति गराउनु तपाईँ व्यवसायको कर्तव्य हो। तर त्यो भन्दैमा दोस्रो बाटो प्रयोग गर्न पाइँदैन। सरकारले जुन मापदण्ड अनुसार तपाईँलाई ल्याउनको लागि अनुमति दिएको छ त्यो अनुसार काम गर्ने हो भने सायद यसरी न त बदनामी नै बन्नुपर्ने होइन म्याम, न त सजायको भागीदार बन्नुपर्ने होइन, त्यो आवश्यक छैन नि त होइन, त्यो कुरा जोडियो।
हजुर, हो हजुर।
अब रामकुमारी म्याम, एउटा कुरा अलिकति मैले प्रसङ्गवश सोध्न खोजेको कुरा, अब तपाईँ हामी अब चाडबाडको नजिक रहँदै गर्दा होइन, अघि पनि कुराकानी गरिसकेका छौँ, अब पहिला जस्तो अलिकति आतङ्क मचाउने खालको कुराहरू गर्न हुँदैन पनि नेपाल सरकारले भनिरहेको छ ठाउँ ठाउँमा होइन, तथापि देखिन्छ नि अब कोही ठाउँमा भनौँ न पड्काइरहेको हुन्छ, पटकाहरू पड्काइरहेको हुन्छ, रातभरि देउसी भैलो खेलेर डिस्टर्ब गरिरहेको हुन्छ होइन, अथवा त्यस्तो खालको अरूलाई नराम्रो हुने काम गरिरहेको हुन्छ।
हजुर हजुर।
यो बिचमा हामीले त्यस्तो केही कुराहरू गर्न सक्छौँ अथवा के कस्ता कुराहरूलाई सरकारले फोकस गरिरहेछ?
अब यो गृह मन्त्रालयले सूचना पनि जारी गरेको छ। जस्तै हाम्रो नेपाली समाज कहाँ छ? हाम्रो नेपाली समाज एक अर्काको सद्भाव, एक अर्काको अरूको दुःख देख्न सक्दैन अथवा एक अर्काले भाइचाराको सम्बन्ध नेपाली समाज बाँचेको समाज हो। त्यसो गर्दाखेरि उच्छृङ्खल गतिविधि गर्नु हुँदैन जो हाम्रो समाजले पचाउँदैन। र हामी बाँचेको पनि के छौँ भने मान्छेले तिनवटा कुरा ख्याल गर्छ क्या। एउटा, यदि उसले गल्ती गर्न मन लागे पनि नम्बर 1 ऊ समाज हेर्छ, नम्बर 2 परिवार हेर्छ, अनि राष्ट्र पनि हेर्छ क्या। अनि हामी कुन राष्ट्रको मान्छे हो जसले चाहिँ नेपाली समाजले चाहिँ एकताबद्ध राखेको छ। त्यसकारणले तपाईँ समाज पनि छ हामीसँग, राष्ट्र पनि छ हामीसँग, पारिवारिक नाता गोताको सम्बन्ध पनि छ जसले हाम्रो पचाउँदैन हाम्रो क्रियाकलापले। तपाईँ त्यस कारणले उच्छृङ्खल गीत, उच्छृङ्खल देउसी भैलोको नाममा चाहिँ उच्छृङ्खल गर्ने त्यो गर्नु हुँदैन, मेरो आग्रह हो। जो सङ्घ संस्थाको नाममा होस् या चाहे व्यक्तिले गरेको छ भने त्यो गर्नु हुँदैन। जे नेपाली समाजले जे पचाउँछ त्यो समाजले चाहिँ पच्ने गरी हामीले गर्यो भने हाम्रो देश त्यो पनि एउटा पहिचान हो क्या। नेपालीहरू कस्तो हो, नेपालका मान्छेहरू कस्तो हो, नेपाली जनता कस्तो हो, नेपाली राष्ट्रको पहिचान के हो भनेर हामीले त्यहाँबाट पनि त बाहिर हामी विदेशीलाई अथवा अरू अन्य राष्ट्रलाई हामी देखाउन सक्छौँ।
हो, ठिक।
त्यस कारणले त्यस्तो गर्नु हुँदैन। र दोस्रो कुरा चाहिँ अब चाडपर्व हो भन्दैमा समाजलाई नै तपाईँको चाहिँ असर हुने गरी, छिमेकीलाई नै असर हुने गरी हामी गतिविधि गर्नु भएन नि त। तपाईँको चाहिँ खुसियालीको नाममा चाहिँ रातभरि चाहिँ पार्टी खाने, दारू खाने, अनि रातभरि कराउने, चिच्याउने, त्यो त गर्नु राम्रो कुरा होइन नि त। अनि आज बर्थडे पार्टी छ, तिहार छ भन्दैमा रातभरि छिमेकीले डिस्टर्ब हुने गरी सन बकेर गीत बजाएको छ बजाएको छ, डिस्टर्ब गरेको छ, त्यो त हाम्रो आउने पुस्ताले के सिक्छ? त्यो त झन् नेगेटिभ सिक्छ नि त। ए यही गर्ने पर्ने रहेछ, यो गरेन भने त हाम्रो समाजै चल्दैन भन्ने सिक्छ नि त। त हामीले के अरे यता विकसित संस्कृति अनुसार विकास पनि गर्नुपर्छ संस्कृतिहरूको, तर विकासको नाममा विकृति त हामी भित्र्याउनु हुँदैन नि त।
अवश्य पनि देश गुनाको भेष।
हो, तपाईँहरूले देउसी कति राम्रोसँग एउटा भाइचाराको सम्बन्ध राख्छ नि, सबै तपाईँको चाहिँ गाउँभरिका मान्छेले एक ढिका बनाइदिन्छ क्या, देउसी खेल्न जाउँ भनेर को चाहिँ खेल्दिनँ भन्छ क्या, फुर्सद हुने मान्छेहरू। अब कोही यस्तै काम व्यस्तताले, तर तिहारमा खेल्न नगए पनि भित्र मनमा नै चाहिँ एकचोटि देउसी भन्छ क्या मान्छेहरू।
हो।
उसलाई भरे काम व्यस्तताले नभ्याउनु अलग पाटो हो, तर त्यस्तो राम्रो पवित्र देउसी खेल्ने जो मौलिक उसमा खेलिरहेको हुन्छ, अब त्यसलाई चाहिँ तपाईँ अपवित्र बनाइदियो भने, अश्लील शब्दहरू घुसाइदिएर डिस्को डान्स जस्तो बनाइदियो भने त्यो त राम्रो होइन नि त। त्यसले तपाईँ हाम्रो समाजलाई विकृतितिर लान्छ, हाम्रो आउने पिँढीहरूले त्यसलाई चाहिँ सिक्छ, उसले के सिक्छ, उसले तपाईँ जे गरिराख्नुहुन्छ नि, तपाईँको घरमा यसो हेर्दा सानो बच्चा देखिन्छ, सानो गाउँघरका सानो केटाकेटी देखिन्छ, उसले त्यही सिकिरहेको हुन्छ।
के सिक्ने भन्ने कुरा।
तपाईँ कुनै पार्टीमा गएर चाहिँ रक्सीले चेस गर्नुपर्छ भनेर तपाईँ जब संस्कार बसाउनुहुन्छ अनि छोराछोरी तपाईँको त्यही सिक्छ।
स्वाभाविक हो।
त्यही सिक्छ नि त उसले, किनभने त्यही गर्नुपर्ने रहेछ भन्ने उसले सिक्छ नि त।
तिहार आउने बित्तिकै तासै खेल्नुपर्छ भन्ने होइन?
हो, तिहार आएपछि जुवै खेल्नुपर्छ भन्ने होइन, तास खेल्नुपर्छ। तपाईँ यो तिहारमा अझै विकृति यो ठुलो जुवा तास खेल्ने, त्यो जुवा तासले धेरैको घर परिवार बिगारेको छ। घर परिवार बिग्रिनु भनेको समाज बिग्रिनु होइन। तपाईँको ल दुईटा छिमेकी बिचमा झगडा पऱ्यो भने त्यसको असर समाजमा पर्छ, समाजलाई असर पर्छ नि त।
समाजलाई पर्यो।
अनि त्यो जुवा तासले न तपाईँले धनी बनाउँछ, एकजनाले कसैलाई धनी बनाउँछ, हजारौँले तपाईँको चाहिँ उसलाई त गरिब बनाउँछ।
हो।
अनि त्यस्तो समाजमा बाँचेर के अर्थ रहन्छ ल भन्नुहोस्? एकजना मात्रै धनी हुने अनि 100जना गरिब रहने, त्यो त शासक हो नि त, सबैलाई शासन गर्ने अरू चाहिँ हो।
ठिक ठिक।
यस्तो खालको चाडपर्वको नाममा यो विकृति नदोहोऱ्याउँ। म सबै टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि त्यो भन्न चाहन्छु, नेपाली जनतालाई त्यो गर्नु हुँदैन हामीले।
सँगसँगै अब तिहार भन्ने बित्तिकै यसको महत्त्व के छ भनेर बुझ्नु होइन, कसरी यसको सुरुवात गरियो, के के कुरालाई ध्यान दिनुपर्छ होइन, पहिला पहिला के गरिन्थ्यो, त्यो राम्रो छ भने त्यसलाई हामीले स्वीकार्ने पो हो कि भनेर ध्यान दिनुको सट्टा आधुनिकता,
हजुर हजुर हजुर, हो, के गरिन्थ्यो, हो हो, आधुनिकताको नाममा अश्लीलतातिर त जानु हुँदैन नि त। फेरि त्यस्तै प्रयोग गरिदिने त्यो गर्नु हुँदैन।
गीत सङ्गीत पनि त्यस्तै खालको प्रयोग गर्ने होइन।
अब हामी अझै हाम्रो समुदायमा चौधरीहरूमा जस्तै तिहार आइसकेपछि लक्ष्मी पूजाको दिन, यो के अरे सनपाट तराईतिर रोप्छ नि, अनि जसलाई हामी सन्ठी भन्छौँ, त्यहाँबाट जुटबाट निक्लेको त्यो भित्रको हुन्छ नि एकदम आगो बाल्नका लागि प्रयोग गर्छ, सन्ठी भन्छौँ।
सनपाट।
त्यसको मुठा बनाएर चाहिँ त्यसलाई हुके हाका हाकी के अरे हाँकी हुका पनि भन्छौँ, त्यो खेल्छौँ। त्यो आगो बालेर सबै घरबाट चाहिँ छोरा मान्छेहरू अथवा अविवाहित छोरीहरूले बढी खेल्थे। बुहारीहरू त अब समाज के अरे यो हिन्दू संस्कारमा बाहिर जानु हुँदैन भन्ने थियो। अनि अविवाहित छोरीहरू अनि छोराहरूले चाहिँ त्यो मुठा बाँधेको सन्ठीबाट चाहिँ बालेर ऊ खेतमा जान्थ्यो लक्ष्मी पूजाको दिन।
लक्ष्मी पूजाको दिन।
त्यो किन रहेछ भने धार्मिक रूपमा पनि र व्यवहारिक रूपमा पनि हामीलाई पहिले सिकाउनुहुन्थ्यो आमाहरूले। त्यो जब दियो बालिन्छ नि जुन मेन घरमा देउता कोठामा, अनि त्यो देउता कोठामा त्यो दियो चाहिँ त्यो दैलोमा बालेको हुन्छ। अनि त्यो दैलोमा बाल्दाखेरि त्यो बालेको त्यो दैलोबाट चाहिँ त्यो सल्काउँदै लानु परेको त्यो मुठा आगो भनौँ मसाल, सन्ठीको मसाल बालेर त्यहीँबाट अरूबाट आगोबाट बाल्नु हुँदैन, त्यहीँबाट।
ठिक, मसाल मसाल ठिक।
अनि त्यहाँ पूजा गरेको हुन्छ। पूजा गर्दाखेरि त्यति बेला के भनेर त्यो आगो जसले त्यो सल्काउँछ मसालमा, सन्ठीको मसालमा, उसले के भन्छ भने लक्ष्मीभित्र पस, अनि त्यो दलिदर भन्थ्यो क्या, राक्षस राक्षस बाहिर निक्ल भन्थ्यो क्या। तर त्यसको धार्मिक पक्ष त एउटा भयो, तर त्यसको वैज्ञानिक पक्ष मलाई लाग्यो क्या अहिले जस्तै। अनि त्यो बालेर ऊ कुनै खेतमा अथवा बाहिर ग्राउन्डमा जान्थ्यो त्यो सबै गाउँभरिका केटाकेटीहरू। अनि त्यसको म्यासेज र सन्देश के दिन खोज्थ्यो भने अब हामी धान काट्ने मौसम पनि आयो, अनि धान काट्ने मौसम गर्दाखेरि पहिले पहिले बत्ती बिजुली त थिएन, त्यही मसाल बालेर अथवा टुकी बालेरै तपाईँको चाहिँ खेतमा चाहिँ बनाउँथ्यो अनि काट्थ्यो धान र त्यही तपाईँ गोड गरे धान चुटेर ल्याउँथ्यो गोरुले घुमाएर, जो त्यसरी चलन थियो नि त पहिले पहिले हो।
हो। हो, पहिला थियो, हो हो।
त्यसको ल है अब हाम्रो पनि खेतीपाती धान पाक्ने बेला भयो भनेर म्यासेज दिएको हो क्या, सङ्केत दिएको उसले।
ठिक, सङ्केत। राइट।
र अर्को सुक्खा मौसम अब आयो, अब आगो बालेर चाहिँ हामीले चाहिँ सबैजना मिलेर चाहिँ धान चुटेर चाहिँ घरमा ल्याउनुपर्छ भनेर एकताबद्ध देखाएको हो क्या त्यसको म्यासेज। रियलमा त्यो हो नि त।
हो हो हो, व्यावहारिक।
तर व्यवहारिक पक्ष त्यही हो। तपाईँ कहाँ अब खेत टाढा टाढा हुन्थ्यो, अब के अरे बाटोघाटोको सुविधा हुँदैन थियो, अनि महिनौ दिनदेखि तपाईँको चाहिँ खेतमा चाहिँ तपाईँको चाहिँ धान चुटेर बसेर अनि ल्याउने चलन थियो नि त।
ठिक, राइट राइट, मिल्नु पर्थ्यो।
अनि सबैजना चाहिँ एक ढिका भएर त्यहाँ मिलेर चाहिँ त्यहाँ त्यही गर्नुपर्छ भन्ने म्यासेज दिएको हो नि त यो। र गरेको पनि यथार्थ त्यही हो क्या, त्यही हो।
ठिक ठिक। भनेपछि यस्ता खालका त धेरै काम हामी गर्छौँ विभिन्न समुदायमा, तिनीहरूको महत्त्व त व्यावहारिक रूपमा रहेछ नि त, बुझ्यो भने त होइन?
धेरै गर्छौँ व्यवहारिक रूपमा छ नि त हो। अनि अर्को कुरा के हुन्छ, यो पर्वको बेलामा त्यति धेरै खेतीपाती हुँदैन, किन धान काट्ने बेलामा हलो जोत्ने पनि त्यति हुँदैन।
ओहो, हुँदैन। ओहो।
अनि त्यति अर्को के गर्छ भने त्यो जति हात हतियार छ, हलोदेखि काठको हलो हुन्थ्योदेखि लिएर त्यो हात हतियारदेखि यो चुलेसीदेखि लिएर खुर्पीदेखि लिएर सबै हतियारले एक ठाउँ पार्ने र पूजा गर्ने चलन हुन्थ्यो। किन यतिखेर यसको काम त्यति छैन। अनि जब चाहिँ फेरि सबै धान चाहिँ काटिसकेर त्यसपछि अनि बल्ल चाहिँ त्यसपछि फेरि चाहिँ जोत्ने काम हुन्थ्यो अर्को बालीको लागि। पहिले त्यो नि हुन्थ्यो, दुई बाली मात्रै लाउँथ्यो।
ठिक ठिक। हो हो हो।
अनि त त्यसको पनि पूजा गर्छ यसमा। तपाईँले गाउँमा जानुहोस्, अहिले पनि तपाईँहरू अनुगमन कृषि टेलिभिजन भएकोले, किसानसँग रिलेटेड भएकोले प्रत्येक तराईको
तिहारको समयमा गर्छ, भाइटिकाको समयमा।
तिहारको समयमा लक्ष्मी पूजाको दिन सबै त्यो हलो यदि हिलो लागेको छ भने काठको हलोलाई सबलाई धुन्छ, धोएर तराजु ढक तराजु हात हतियार यो हलो कोदालो के छ सबलाई पखाल्छ अनि सबलाई एक ठाउँ राखेर पूजा गर्छन्।
ठिक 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 ठिक।
त्यसपछि चाहिँ भाइटिकाको भोलिपल्ट मात्रै उठाउँछ।
ए भनेपछि यो फेरि कस्तो रह्यो हाम्रो, म भेषराज पाण्डे मतलब पाण्डे अनि गुल्मीको हामीतिर के गर्छ भने यो अष्टमीको दिन दसैँको टाइममा होइन त्यो पूजा गर्ने, कालरीको टाइममा पूजा गर्छ क्या हामीहरूले।
हो, हजुर हजुर,
भनेपछि आफ्नो कल्चर अनुसार र परिवेश अनुसार फरक फरक हुँदो रहेछ।
हो
मतलब सबैको सन्देश के हो भने व्यवहारमा अब तिनको प्रयोग हुँदैछ, तयारी अवस्थामा राखौँ भन्ने खालको मेसेज।
हो, हजुर हजुर। त्यो गर्नको लागि के हो, अब चाहिँ अहिले यतिखेर काम छैन, सबै हात हतियार जम्मा गरेर राख, आवश्यक पऱ्यो भने अनि फेरि यहाँबाट निकाल भनेको हो नि त त्यो।
ओहो निकाल अवश्य पनि। जो हामी कुराकानी गर्ने क्रममा छौँ र आदरणीय दर्शकहरूलाई म अवगत गराउन चाहन्छु कि आज हामी पुष्प व्यवसायसँग सम्बन्धित रहेर र तिहारसँग सम्बन्धित रहेर कुराकानी गर्दै क्रममा यदि तपाईँ पनि सिधा सम्पर्कमा जोड्न चाहनुहुन्छ भने एकैछिनको व्यापारिक विश्रामपछि 0155 30 222 को माध्यमबाट आउन सक्नुहुन्छ हेलो किसान विशेषको यो आजको अङ्कमा। आदरणीय दर्शकवृन्द, तपाईँ हेर्नु भएको छ कृषि टेलिभिजनको एउटा विशेष प्रस्तुति जुन तपाईँ प्रत्येक बुधबार 6 बजेदेखि हेर्न सक्नुहुन्छ, जहाँ हामी तपाईँ कृषकका कुनै पनि समस्याहरूलाई सम्बन्धित निकायसँग, अझ भनौँ तपाईँ हामीद्वारै चुनिएर माथि पुग्नुभएका जनप्रतिनिधि मन्त्री माननीयहरू समक्ष राख्ने प्रयास गर्दै आइरहेका छौँ। फरक अङ्कमा फरक तरिकाले अगाडि बढ्ने क्रममा आज हामी पुष्पसँग सम्बन्धित रहेर यानि कि फुलसँग सम्बन्धित रहेर र हामी तिहार जुन हामी हिन्दू धर्मावलम्बीहरूको विशेष चाड हो, यो चाडको अवस्थामा रहँदै गर्दा तिहार अनि छठसँग सम्बन्धित पनि कुराकानी गरिरहेका छौँ। र यदि तपाईँ सिधा सम्पर्कमा जोड्न चाहनुहुन्छ र केही छैन भने तपाईँ सिम्पली तिहारको शुभकामना पनि दिन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ 0155 30 222 को माध्यमबाट। हामी समक्ष आज कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा राज्य मन्त्री माननीय रामकुमारी चौधरी रजिनाजी हुनुहुन्छ। पुनः हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद।
एउटा रमाइलो कुरा मैले अघि पनि थाहा पाएँ जुन तपाईँ भन्नुभएको थियो कि होइन कसरी काम गरिन्छ अथवा मतलब तिहारको विशेष महत्त्व के थियो, कसरी काम गर्छ भन्ने कुरा थियो, त्यसलाई म जोड्छु एकैछिन पछाडि जोडौला।
हजुर हजुर
त्योभन्दा अगाडि म फेरि पुनः माथिल्लो लेभलमै रहेर कुराकानी गर्न चाहेँ कि पछिल्लो समयमा धेरै विधेयकहरू भइरहेका छन् होइन, प्रतिनिधि सभामा त्यो कुराहरू रहँदै गर्दा पनि अब सभामुख नहुँदा त्यो कानुनले नदिने हुनाले त्यो पारित हुन नसकेका भन्ने कुराहरू आइरहेका छन्।
हजुर हजुर हजुर।
के खास के छ, के भइरहेछ?
अब यो संसदको कुरा हो होइन, अब हामीले भन्दा पनि किनभने संसद आफैमा कार्यकारिणी हो सदन, त्यस कारणले अब त्यहाँ अब समस्या त हुने कुरा भइ नै हाल्छ, प्रमुख व्यक्तित्व नै नहुँदाखेरि। त्यस कारणले अब यसको चाँडै प्रक्रिया अगाडि बढाउनको निमित्त अहिले राजनीतिक दलहरूको छलफल पनि अगाडि बढिरहेको छ। फेरि प्रतिनिधित्व अब के गर्ने, किनभने अहिले त खाली छ, रिक्त छ, कसरी प्रक्रिया अगाडि बढाउने, अनि त्यो कारणले अथवा रिक्त स्थानलाई अहिले सदन झन्डै एक महिना अलिकति अगाडि सारेर चाहिँ खोल्ने कि भनेर छलफल पनि मैले पनि सुनिरहेको छु होइन। तर यो फेरि संसदको अधिकारको कुरा भएको कारणले गर्दाखेरि, आफैमा अधिकार भएको कारणले गर्दाखेरि उहाँहरूले विभिन्न कानुनसँग सरसल्लाह गरेर सायद उहाँहरू आफ्नो प्रक्रिया कसरी अगाडि बढाउँदा ठिक हुन्छ भनेर सायद अगाडि बढिरहेको होला।
उनको आफैमा अधिकार छ। यसको प्रभाव हाम्रो क्षेत्र यानि कि कृषि तथा पशुपन्छीसँग पनि रहेर केही परेको छ कि, त्यसो तत्काल पारित गर्नुपर्ने केही विधेयकहरू थिए अर्थात् के छ?
नै हाम्रो विधेयक एउटा समितिमा छ, छलफल भइरहेछ, टुङ्गिएको पनि थिएन, फेरि सदन के अरे अन्त भइसक्यो। र अहिले हाम्रो एउटा विधेयक चाहिँ ऐन चाहिँ उसमा छ, समितिमा गएको छ र समितिबाट अहिले पास नभएकोले अहिले सदनमा आउन बाँकी छ।
मानिसको बिचमा हाम्रो समस्या कोही आइसक्नु भएको छ। हजुर नमस्ते।
हजुर नमस्कार सर, नमस्कार
हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर। म यो प्रदेश नम्बर 5 देखि सुनिल नेपाली हो।
सुनिल नेपाली भन्नुभयो।
हजुर हजुर, सुनिल नेपाली, प्रदेश नम्बर 5 देखि, रूपन्देही प्रदेश नम्बर 5 देखि, अब सैनामा वडा नम्बर 5 देखि नै हो सुनिल नेपाली।
ओके सुनिलजी, के भन्न खोज्दै हुनुहुन्छ?
म कृषि देशको नागरिक भएको नाताले कृषि देशका
हामी पुष्प व्यवसाय अर्थात् तिहार छठसँग समेत रहेर कुराकानी गर्ने क्रममा हामी राज्य मन्त्री समक्ष छौँ रोजिनाजीसँग, के भन्न चाहनुहुन्छ?
राज्य मन्त्रीले के भन्नु पर्यो भनेपछि अब कृषि प्रधान देशका नागरिकहरूलाई, कृषिप्रेमी जनताहरूलाई अनि एउटा यो पशुपालन जति पनि पशुपालनमा लागेका छन् उहाँहरूलाई चाहिँ एकदमै मध्यनजर राख्दै उहाँहरूको अब कमजोरी के के छन्, कसो छन् धेरै बुझिदिनु पर्यो।
पशुपालनको सुविधा।
अहिले हेर्नुहोस् न, धान किराले खाएर खान्डोमा के के भइरहेको छ। मसँग ब्यालेन्स नभएको कारणले पनि म तपाईँहरूसँग राम्रोसँग छलफल गर्न सकेको छैन, राम्रोसँग दुई चार शब्द बोल्न पाएको छैन। तर म एउटा कृषि भएको कारणले म बचमान्जर पशुपालन एन्ड सुर्तान गाउँपालिकाको एउटा अध्यक्ष पनि हो।
र तपाईँहरूलाई म धेरै कुराहरू भन्न चाहेको थिएँ, अब मसँग ब्यालेन्स छैन सर, त्यही भएर
र सुनिलजी, तपाईँले भन्न खोजेको कुरा हामीले बुझ्यौँ, धन्यवाद दिन चाहन्छौँ। र आदरणीय दर्शकवृन्दलाई हामी अवगत गरौँ कि आज हामी पुष्पसँग रहेर कुराकानी गरिरहेका छौँ, यानि कि फुलसँग सम्बन्धित रहेर। तथापि यो गरिमाको कुरा त आइरहेको थियो, छोटकरीमा के भन्न चाहनुहुन्छ म्याम?
यसको यस्तो हो, गरिमाको होइन, उहाँले रोगको कुरा गर्नुभयो।
पशु पन्छीको कुरा पनि अरूको कुरा गर्नुभएको थियो।
अब पशुपक्षी पालनको ठिक छ, त्यसमा चाहिँ नेपाल सरकारले लाइभ स्टक इनोभेसन प्रोजेक्ट मार्फत पनि पशुपालनलाई जोड दिइरहेको छ, मैले यति भन्न चाहेँ छोटोमा। र अहिले गरिमा जातको धानको चाहिँ अहिले यो निकै नै अहिले विशेष गरी चितवनकोबाट चाहिँ चर्चामा आयो।
हो।
त्यसो गर्दाखेरि चाहिँ अहिले यो धानको चाहिँ मतलब रोपिसकेपछि, बिउ रोपिसकेपछि खेतमा चाहिँ 120देखि 125 दिनमा चाहिँ त्यो धान पाक्छ। तर भयो के भने 125 दिन पुग्दा पनि त्यो धान पाकेन अथवा चाहिँ बाला लागेन। नलागेपछि किसानलाई शङ्का लाग्यो यो के हो। अब यो बिउ बिजन ल्याएको अहिले हामीले अनुसन्धान गर्दाखेरि हाम्रो टोली पनि यसले खटाइसक्यो, त्यसको डिएनए टेस्टको लागि अहिले हामीले नार्कामा पनि टेस्टको लागि दिइसकेका छौँ। रिपोर्ट पनि अहिले प्रारम्भिक रिपोर्ट फिल्डको चाहिँ के आयो भने एउटा इन्डियाको हैदराबाद भन्ने ठाउँबाट त्यहाँको कम्पनी र यहाँको कम्पनीले चाहिँ त्यो बिउ ल्याएको रहेछ, गरिमा धानको बिउ भनेर। तर गरिमा धानको बिउ त अब 125 दिनमा के अरे फल्नुपर्ने अथवा बाला लाग्नुपर्ने, लागेन। नलागेपछि जनतालाई अथवा किसानलाई शङ्का लाग्यो, कोही त्यतिकै काट्न थाले अथवा यसले काटेन भने त अर्को बालीलाई नोक्सानी हुन्छ।
हो हो हो।
अब यसको के छ भने अब हाम्रो अहिले अनुगमन, प्रारम्भिक अनुगमन गर्दाखेरि फिल्ड रिपोर्ट अहिले शङ्का छ, यदि गरिमा धान भनेर अर्को जातको बिउ ल्याएको हो कि बा भनेर, त्यस कारणले हामी डिएनए परीक्षणमा लागेका छौँ। त्यसो गर्दाखेरि अब यदि होइन भने चाहिँ गरिमा धान भनेर अर्को धान दिने गलत जसले ल्यायो, किनभने यो त के अरे सूचीकृत कम्पनीहरूले ल्याएको छ, अब त्यहाँको इन्डियाको सरकारले पनि पक्कै सूचीकृत कम्पनी होला, नेपालको पनि सूचीकृतले ल्याएको छ। अब यो ल्याएपछि कानुन बमोजिम भोलि के हुन्छ भने यदि प्रमाणित भएन भने, गलत बिउ बिजन बेचियो भने सम्बन्धित कम्पनीले क्षतिपूर्ति दिनुपर्छ। यदि उसले आनाकानी गर्यो भने त्यो सम्बन्धित किसानले लेनदेनको मुद्दा सिधै अदालतमा हान्छ, कानुनी प्रक्रियामा जान्छ।
कानुनी प्रक्रिया अगाडि बढ्छ। ठिक ठिक।
र कानुनी प्रक्रियामा हाम्रो के छ, विभिन्न यसको मापदण्डहरू छ। पहिलो क्षतिपूर्ति भराउने, दोस्रो फेरि कुन स्तरको गर्ने, जरिवाना, दण्ड, सजाय मापदण्ड छ क्या त्यसको। त्यसो गर्दाखेरि अब यो अहिले भर्खर छानबिनकै प्रक्रियामा भएको कारणले गर्दाखेरि छिटै रिजल्ट आओस् र यसको चाहिँ कृषक मर्दैन, किनभने कानुनी प्रक्रियामा जानुपर्छ कृषकलाई।
आशा गरौँ छिट्टै रिजल्ट आओस्, तर कृषक मर्न नपरोस् भन्ने कुरा।
त्यस कारणले यो अर्को चाहिँ किराको रोग, किराको एउटा अहिले फौजी किरा भन्ने अहिले हल्ला छ।
हो
यो फौजी किरा कस्तो राति हिँड्ने किरा रहेछ, एकदम ग्रुपबद्ध आउँछ, नामै फौजी। अनि उसले झन् त्यो बालालाई चाहिँ पाक्ने बेला भयो भने चाहिँ झन् चाहिँ टुक्रा गरिदिँदो रहेछ क्या, धानको टुक्रा टुक्रा काटिदिने, अनि त्यसपछि चाहिँ नष्ट गरिदिने।
हो
त्यसो गर्दा अहिले हामीले विभिन्न कृषकहरूलाई के भनिरहेछौँ भने अहिले हामी विभिन्न तालिमहरू दिइरहेछौँ सचेत जनचेतनाको।
हो हो।
आखिर त्यो कुनै ठुलो कुरा होइन, त्यसलाई चाहिँ विषादी प्रयोग के गर्ने, मोटी तेल छर्केर छर्किदिँदा पनि त्यो जान्छ, अनि पानी पटाइदिने। जब धान पाक्न थालेपछि पानीको व्यवस्था छ भने पानी पटाइदिने, त्यो फेरि पानीमा पटायो के अरे हाल्यो भने खेतमा त्यो बाँच्दैन क्या, त्यो नष्ट हुन्छ, त्यस्तो खालको हो।
ए ठिक ठिक।
अर्को चाहिँ लागिहाल्यो भने जस्तै अब घरेलु उपचार त अब धेरै हामीले किन गरेर मट्टीतेल छर्किदियो भने पनि अथवा बाला हलाइदियो भने त्यो झर्छ, भुइँमा झर्ने बित्तिकै मर्छ।
यो ट्रेनिङ दिने काम भइरहेको छ भनेको जनता भयो।
ट्रेनिङ दिने र यसको फेरि हामी सचेतना र यसलाई नष्ट गर्नको लागि फेरि त हामी सचेत रहनै पर्छ।
रोजिना म्याम, अघि तपाईँले कुरा जोड्नु भएको थियो कि तपाईँको समुदाय यानि कि चौधरी समुदायमा एम पञ्चको टाइममा जुन तरिकाले नयाँ कुरा गर्नुभयो, रमाइलो लाग्यो, त्यस्तो कुनै अर्को छ प्रसङ्ग जुन अहिलेको पुस्ताले थाहा नपाएको हुनसक्छ तर पहिला तपाईँ सानो हुने क्रममा गर्नुहुन्थ्यो?
हो, एउटा जस्तै यसले यस्तो गर्छौँ हामी, अब विभिन्न परिकारहरू पनि बनाउँछ हाम्रो समुदायमा स्पेसल। जस्तै हाम्रो समुदायमा जस्तै दसैँभन्दा झन् तिहारलाई बढी मान्छ, पूर्वका अझै पूर्वका थारूहरू होइन, एकदम दसैँ तिहारलाई भव्य रूपमा मनाउँछ, भेटघाट।
फोकस गर्छ।
अब अझै विवाहित छोरी बहिनीहरू त तिहार आफ्नो घरमा मनाउने, अनि त्यसपछि माइती अनुहारी आउँछ ज्वाइँहरू, तिहार सकिएपछि फेरि आउने, त्यसलाई जमजितिया भन्छौँ हामी।
ए
तिहारको भाइटिकाको भोलिपल्ट प्रत्येक अब जसको जसको छोरी छ, छोरी ज्वाइँ अनिवार्य त्यो दिन आउँछ, अरू दिन बरु नआएकै छैन, तर त्यो दिन चाहिँ ज्वाइँ छोरी आएकै हुन्छ, त्यसलाई जमजितिया भन्छौँ, त्यो भयो।
त्यो दिन आउनै पर्ने। ठिक ठिक।
र अर्को त्यति पहिले पहिले हाम्रो कस्तो थियो भने अब मैले भने सामूहिकताको पनि विकास गर्छ, एकताको विकास गर्छ, यसले एकता पनि जोडिन्छ।
एकताको कुराहरू जोडिएको थियो।
जस्तै गाई गोरु हुन्छ नि, अब कृषिसँग नै बढी जोडिन्छ क्या। जस्तै गाई गोरु बाख्राहरू सामूहिक रूपमा सबैको एकै ठुलो चौर छ भने त्यो चौरमा लान्छ, अनि त्यो गाई गोरुलाई चाहिँ अनि त्यो खरको मुठा बाँध्छ ठुलो, अनि त्यसलाई चाहिँ पानी लिएर अनि त्यो खरको मुठा गोरुलाई फाक्छ क्या त्यो गाई गोरुको माथि।
ठिक ठिक।
त्यो किन रहेछ भने त्यो जसले छुन्छ त्यो जुन गाई गोरु त्यो राम्रो अरे क्या, शुभ भयो त्यसको घरमा चाहिँ।
ए, शुभ।
अब गाईलाई त तपाईँ लक्ष्मी माता मान्छ नि त, जसले त्यो छोयो त्यो मुठाले फ्याँकेको, किन भारी पनि हुन्छ, पानीमा भिजाएर फ्याँक्छ, अनि त्यो शुभ हुन्छ अरे क्या। जुन गाईले छोयो आराम पनि भयो।
उसलाई आराम पनि हुन्छ फेरि, होइन?
तपाईँ एकै ठाउँ राख्ने, अनि त्यसपछि पानीले छप्किँदाखेरि त आराम भयो नि त त्यो गाईले।
उसलाई आराम। ठिक ठिक
अनि त्यो गाई गोरु अथवा जनावरलाई पनि सामूहिकतामा ल्याउनुपर्छ भन्ने त्यो एउटा भनौँ न के भन्ने त्यसलाई चाहिँ धार्मिक रूपमा चलन छ त्यस्तो।
ठिक, ल्याउने काम गर्छ। चलन रहेको छ भन्ने कुरा। मान्छे यो बिचमा हामीसँग कोही आइसक्नु भएको छ। हजुर नमस्ते।
नमस्ते
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, म ओखलढुङ्गाबाट सर, लहर्ने कृषि सञ्चालयबाट तेजेन्द्र विष्ट बोलिरहेको छु सर।
तेजेन्द्रजी, हामी समक्ष राज्यमन्त्री हुनुहुन्छ, रोजिना म्याम हुनुहुन्छ। हामी पुष्पसँग सम्बन्धित रहेर र तिहार छठसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हाम्रो मन्त्रीज्यूलाई नमस्कार र जय कृषि जय किसान।
नमस्कार नमस्कार।
अनि अब यो चाहिँ म चाहिँ एउटा पुष्प व्यवसाय सँगसँगै मेरो चाहिँ अरू पनि फर्महरू छ, जस्तै पुष्प खेती पनि मैले योचोटि योभन्दा पोहोरको तिहारमा चाहिँ हाम्रो चाहिँ धेरै इन्डियाबाट बाहिरबाट हाम्रो पुष्प आइरहेको र हाम्रो देशले आत्मनिर्भर बन्न नसकेको भनेर हामीले एउटा 4-7 वटा साथीहरू लगायत मैले यसपालि हामीले ठुलो पुष्प खेती गरेका थियौँ। लगभग हामीले 50 रोपनी 55 रोपनीमा खेती गऱ्यौँ। तैपनि अब हामीले काठमाडौँको बजारसँग लान नसक्ने तत्काल र बजारकै अभावले चाहिँ अहिले हामीले भइरहेको पुष्प खेती चाहिँ हामीले चाहिँ उ गर्नु परेको छ। अब यसलाई चाहिँ के छ तपाईँहरूको किसानले त नेपालमा उत्पादन ढुक्कसँगले गर्ने अवस्था रहेन, गर्दा पनि बजारको अवस्थाले समस्या रह्यो। यसलाई चाहिँ कसरी सहजीकरण गरिरहनु भएको छ हजुरहरूले? मेरो प्रश्न।
हस्, धन्यवाद दिन चाहन्छु। तपाईँले भन्न खोजेको कुरा हामी बुझ्यौँ। बजारसम्म पुर्याउनको लागि के कस्ता कुराहरू?
अब फेरि यो किसानसँगै जोडियो। खेती किसान हुन्छ गाउँमा, डाँडा पाखामा, किनभने हाम्रो भौगोलिक रूपमा पनि हिमाल पहाड तराई छ होइन।
हो नि।
अझै फुल भनेको चिसो ठाउँमा हुन्छ क्या, चिसो चिसो अलिअलि त्यस्तो ओसिलो टाइपको ठाउँमा हुन्छ नि।
असिलो टाइपको।
अनि त्यस्तो ठाउँमा हुने, अनि त्यसो गर्दाखेरि अब यो सम्बन्धित जस्तै विभिन्न समग्र राज्यको पोलिसीको कुरा हुन्छ, बाटोघाटोको कुरा पनि भयो। तपाईँ बाटोघाटो सुविधा छैन भने बजारसम्म कसरी पहुँच बनाउने, किसानहरूको त्यही त समस्या हुन्छ। यो एकदम सही क्वेसन सोध्नुभयो उहाँले। र हामीले अहिले बजारलाई चाहिँ सुनिश्चित गर्न, जसले किसानले पुष्प खेती गर्ने किसान अथवा अन्य खेती गर्ने किसान, त्यसो गर्दाखेरि अन्तर मन्त्रालयहरूले पनि जो भटाभट अहिले चाहिँ एकदम तीव्र गतिमा चाहिँ बाटोघाटो बिजुली बत्तीको चाहिँ काम अगाडि बढाइरहेको देख्छौँ। जहाँ र जुन ठाउँमा चाहिँ हामी सक्दै सक्दैनौँ भने उत्पादन गर्न, कुनै ठाउँमा जबरजस्ती उत्पादन हामी गर्छौँ नि, त्यस्तो ठाउँहरूलाई हामी के गरेर चाहिँ अलिकति सुनिश्चित गर्ने र बजारसम्म पुर्याउनको लागि जस्तै स्थानीय तहको सरकारले व्यवस्थित गर्ने, प्रदेश सरकारले व्यवस्थित गर्ने, अनि सङ्घसँग कुन बजार चाहिँ अथवा उत्पादनहरू चाहिँ सङ्घमा चाहिँ रिलेटिभ हुन्छ, त्यसलाई चाहिँ समन्वय गरेर सहकारी गरेर यो अगाडि बढाउने।
सहकारीहरू पनि छन् त्यस्ता खालको।
र यसलाई चाहिँ अहिले नीतिगत रूपमा चाहिँ अहिले स्थानीय तह पनि आफै कार्यकारिणी, प्रदेश सरकार पनि आफै, निर्देशन हामीले गर्न मिल्दैन। तर निर्देशन गर्न नमिले पनि चलायमान गर्नलाई समन्वय गर्नको लागि एउटा केही न केही त हाम्रो एउटा त कमिटी त चाहियो नि त। त्यसो गर्दाखेरि अहिले कानुनमा नभएको कारणले गर्दाखेरि क्याबिनेटबाट अहिले छलफल अगाडि बढिरहेछ। हरेक कुराहरू कोअर्डिनेसन गर्न सम्बन्धित मन्त्रालयहरूले एउटा समन्वय कमिटी गठन गर्ने र अहिले तत्काल क्याबिनेटबाट पास गरेर अगाडि बढाउने भनेर अगाडि बढेको छ, बढिरहेछ।
यो काम अगाडि बढिरहेको छ। आशा गरौँ यस्ता खालका समस्याहरू धेरै छन्, ती समस्याको समाधानको लागि यो काम हुँदै रहेछ।
छन्। हुन्छ।
खुसीको कुरा यहाँ आयो। र मान्य रोजिनाजी, हामी कुराकानी गरिरहेको थियौँ तिहारसँग सम्बन्धित छठ पनि नजिकिँदैछ, विशेष गरी तराईमा केन्द्रित हुने छठ पछिल्लो समयमा पहाड हिमाल सबैतिर मनाउन थालिएको छ।
हजुर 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 हजुर।
तपाईँको समुदायमा त छठले अझ विशेष धुमधामको साथ भित्राइन्छ, मनाइन्छ, रमाइन्छ, होइन? खास के छ यो भित्रका बुझ्नै पर्ने महत्त्वका विषयहरू तपाईँले पाउनुभएको जानकारी अनुसार?
अब यो हजुर हजुर, अब यो छठ चाहिँ कस्तो हो भने अब विशेष गरेर तराईका मधेसी समुदायले पहिले मनाउने थिए। अब अहिले यो सबैले मनाउँदै गइरहेछ। एक अर्काको सद्भाव पनि हो, एकता पनि हो, भाइचाराको सम्बन्ध पनि हो, सबै जात जातिको यसले त्यो सन्देश दिन्छ।
हो हो हो।
र अझै तराईमा तपाईँ यो छठलाई म कसरी बुझ्छु भने तपाईँ छठ यस्तो हो कि धार्मिक रूपमा एकदम विश्वास पनि गर्छ यो छठ पर्वलाई, छठी माता पनि भन्छ हो होइन।
छठी माता हो।
अब त्यो पर्वलाई तपाईँ अरू दिन चाहिँ तपाईँ अरू अरू मैले चाडपर्व बसेँ नि, एक्लै कोठामा पनि मनाउन पायो होइन, अथवा कोही पार्टी खान्छु म आज जाँड पार्टी खान्छु भने एक कोठामा पनि भयो।
ठिक ठिक हो।
तर यो छठ पर्व यस्तो हो कि धनी गरिबको अन्त गरिदिन्छ एक दिन भए पनि। जतिसुकै धनी महलवाला भए पनि उसले खोला किनारमा जानै पर्छ।
ए, ठिक ठिक।
त्यस कारणले यसले के गर्छ, एकताको बढी महत्त्व यो पनि राख्छ यो छठ पर्व।
वर्गीय विभेद हटाउनको लागि।
वर्गीय विभेदको अन्त गरिदिन्छ। तपाईँ जतिसुकै फेरि एकदम तपाईँको त धनीदेखि लिएर सबैले के अरे मधेसका मान्छ, मधेसी समुदायहरू, अनि जतिसुकै धनी मान्छे तपाईँ खोलाको किनारमा, खोला छैन भनेदेखि पोखरीको डिलमा, पोखरी छैन भने सानो ढल छ भने पनि त्यहाँ बस्नै पर्यो क्या, त्यति छ क्या।
पानी चाहियो नि।
पानी चाहियो तर आँगनमा होइन पानी ल्याएर, धनीमनी मान्छे त आँगनमै लान सक्थ्यो नि त, पानी लान सक्छ नि त, ल कल चाहिँ पेलौँ अथवा बोर्डिङ खोलौँ पानी निकालेर स्विमिङ पुल बनाउन सक्थेन।
ए, घरमै लान सक्थ्यो हो। ठिक ठिक। अनि स्विमिङ पुलै बनाऊँ होइन, चाहन्थ्यो होला।
त्यो होइन, तपाईँको सामूहिक खोला कहाँ छ, नेचुरल खोला अझै त्यहाँ जान्छ, नेचुरल नहरहरू पैनीहरू कहाँ छ त्यहाँ पुग्छ।
ठिक ठिक।
र यदि छैन भने के अरे गाउँघरमा हुन्छ नि, के अरे बाटोको ठाउँमा त्यो ढल सानो सानो खनिएको हुन्छ, त्यो व्यवस्थित ढल पनि हुँदैन। त्यस्तो ठाउँमा रोडमा बसेर एक के अरे तपाईँको चाहिँ एउटा वर्गीय धरातल त्यहाँ देखाउँछ। त्यस कारणले गर्दा पनि यो छठ पर्व धनी गरिबको चाहिँ विभेद गर्दैन, धनी गरिबको विभेदलाई चाहिँ अन्त गर्छ, एकता दिलाउँछ, भाइचाराको राम्रो सम्बन्ध बनाउँछ।
ठिक ठिक ठिक।
किन रातभरि एक दिन त एक रात त बस्नु पर्यो नि त उता के अरे खोलाको किनारमा। त्यस कारणले धनी गरिबलाई चाहिँ वर्गीय विभेद गर्छ।
मलाई एउटा याद आयो क्या म्याम, यो जब हाम्रो नेपालमा हुन त यो अब याद नगरेकै राम्रो, तै पनि याद गर्नुपर्ने जस्तो याद देखियो यहाँनिर।
हजुर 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 हजुर
महाभूकम्प आउँदै क्रममा भनिएको थियो कि करोडपति पनि अब रोडमा आए होइन, रोडको मान्छे रोडमै थियो, एकै ठाउँ आए भन्ने हामी भन्थ्यौँ।
हजुर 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 हजुर।
भनेपछि यो छठी अथवा छठी माताको पूजाआजा गर्ने क्रममा त वर्षेनी नै त्यस्तो हुने, भनेपछि त्यो भाइचाराको सम्बन्ध अझ प्रगाढ बनाउने,
छठी माता वर्षेनी हुन्छ, प्रगाढ भन्यो नि त। त्यो दिन उसले झगडा पनि कसैले हेप्न पनि पाउँदैन, जात धर्म पनि गर्न त यो जात यो जात, किनभने त्यो त नहरको डिलमा जसले त्यहाँ बसे जो पनि जान पायो।
जो पनि जान पाए।
आज यो दलित अथवा यो छुवाछुत, त सानो जात त ठुलो जात भन्नै पाएन। भनेपछि त्यो त वर्गीय रूपमा चाहिँ नजिक ल्याउँछ क्या त्यो छठी पर्वले।
अरू त्यस्तो के छ म्याम जुन पहिला गरिन्थ्यो आजभोलि गर्न छोडियो छठ पर्वमा? जस्तो अघि तपाईँले भाइटिकाको लक्ष्मी पूजाको दिनको कुरा गर्नुभएको थियो।
अब यसले यस्तो भयो, हिजो एउटा विशुद्ध धार्मिक रूपमा मात्रै मानिन्थ्यो विभिन्न चाडपर्वहरू। अब यसले अहिले कस्तो कस्तो भयो पछिल्लो चरण भने सामूहिकताको विकास हुँदै गयो। सामूहिकताको विकास भने हुन त पहिले पनि सामूहिकतै थियो, यसले के अधिकारसँग जोड्न थाल्यो क्या मान्छेहरू, अधिकारसँग। हाम्रो यो धर्म हो, हाम्रो पहिचान हो। अनि त्यो कार्यक्रमहरूलाई विभिन्न ठुला ठुला फङ्सनहरू पनि मनाउन गए। अब एकदम आज त्यतिकै उत्सवको रूपमा त्यतिकै के अरे खोलाको डिलमा रातभरि पूजा गरेर बस्नुभन्दा अथवा चाहिँ त्यतिकै रुँगेर बस्नु पर्थ्यो नि त, जसले व्रत बसेको छ रुँगेर बस्नु पर्थ्यो, त्यतिकै बस्नुभन्दा रातभरि एउटा चाहिँ कुनै उत्सव मनाऊ, टाइम पास पनि भयो, अनि त्यहाँ चाहिँ आफ्ना कल्चरहरू विभिन्न धर्म संस्कृतिका प्रस्तुति पनि गरौँ।
उत्सवको रूपमा ठुल्ठुलो हो। हो हो हो।
यो गऱ्यो भने यो राम्रै हो, तर उत्सवको नाममा उच्छृङ्खल गऱ्यो भने त आफ्नै धर्मप्रति अपमान हुन्छ नि त।
हो हो, ठिक ठिक।
हो, यो चाहिँ एउटा सकारात्मक पक्ष हो। विभिन्न उत्सवहरू गर्ने अहिले तपाईँ जति जति यो खोलाको किनारहरू हुन्छ छठ पर्वमा एक हप्तादेखि चाहिँ सिगार्न थाल्छ क्या,
झिलिमिली चाहेभन्दा बढी गर्नु पनि राम्रो होइन भने जस्तै होइन।
हो सिगार्न थाल्छ। अनि त्यसपछि ल है यो फङ्सन, यो कलाकार लाने, यस्तो गर्ने उस्तो गर्ने, एक खाले राम्रै पनि हो। किनभने अब सबैले त्यो आफ्नो कल्चर देखाउँदा, आफ्नो धर्म कर्मको त्यहाँ प्रस्तुति गर्दा अरू आउने पिँढीले सिक्यो पनि नि त, ए हाम्रो कल्चर त यो रहेछ। र कल्चरको नाममा फेरि त्यहाँ एकातिर देउतालाई पूजा गरिराख्ने रातभरि, अनि अर्कोतिर उच्छृङ्खल डिस्को डान्स गर्ने, रक्सी जाँड रक्सी गर्ने, त्यो त फेरि आफ्नै धर्मको अपमान हुन्छ, आफ्नो संस्कृतिको अपमान हुन्छ, त्यो गर्नु हुँदैन।
अर्कोतिर उच्छृङ्खल काम गर्दै हिँड्न थाल्यो भने त, गर्न थाल्यो भने त ठिक ठिक ठिक। त्यो बढेको हजुरले पाउनुभएको छ।
हजुर, त्यो बढिरहेको छ, त्यो विकृति हो, त्यो गर्नु हुँदैन भन्न खोजेको।
माननीय राज्यमन्त्रीज्यू, आज हामी हेलो किसान विशेषमा कुराकानी गर्दै गर्दा हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ।
हजुर हजुर हजुर
हामीले विशेष गरी आज हामी पुष्प व्यवसायसँग सम्बन्धित र चाडबाड जुन भित्रिरहेका छन् त्योसँग सम्बन्धित कुराकानी गऱ्यौँ।
हजुर
विशेष त हामी तपाईँको समुदायसँग सम्बन्धित रहेर धेरै कुरा सिक्ने पनि अवसर पायौँ, सौभाग्य पायौँ भनौँ।
हजुर हजुर हजुर
अनि त्यो मैले के सोध्न चाहेँ भने यो पुष्प व्यवसायहरूको पनि एउटा सङ्गठन छ, फ्यान भन्छ, फ्लोरिकल्चर एसोसिएसन नेपाल भन्छ, जसले 4 दिनसम्मको मेला भर्खर सिधाइसकेको छ जाउलाखेलमा होइन।
हजुर हजुर फ्यान हजुर हजुर।
त्यहाँबाट के बुझ्यो भने एकातर्फबाट भित्र इन्ट्री गर्नको लागि पनि दर्ता शुल्क लिइन्थ्यो सुरुका दिनहरूमा, मतलब भित्र छिर्नको लागि पनि पैसा तिरेर छिर्नुपर्ने अवस्था थियो पछि महोत्सवमा जाने क्रममा होइन।
के को चाहिँ? ए त्यो महोत्सवमा? हजुर हजुर हजुर।
पछिल्लो समय त्यो हटाइएछ, सायद विरोध सबैतिरबाट आएको थियो होला। भन्नुको अर्थ यो व्यावसायिकीकरण भएको हो कि भन्ने कुरा एउटा देखियो। अर्को फेरि जो व्यवसायीहरू त्यहाँ हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भने स्वदेशको भन्दा बढी विदेशकै प्रयोग गरिएको छ, अब स्टलहरूमा पनि अलिकति महँगो महँगो हुन आयो होइन भन्ने खालको कुरा गर्दै गर्दा कतै त्यो पुष्प व्यवसायको नाममा अथवा उनीहरूको नाम लिएर व्यापार मौलाइरहेको पो हो कि भन्ने हामीले आशंका गरेको, यसलाई कसरी हेर्नुभएको छ अथवा नियन्त्रण गर्नको लागि के गर्न सकिएला, के सोच्नु भएको छ?
अब यो यस्तो हो, अब महोत्सवहरू विभिन्न खालले हुन्छ। अब कस्तो बनाउने महोत्सवको तरिका होइन, अब कुनै महोत्सव अलिकति लक्ष्यसहित गरेको हुन्छ। तपाईँ कुनै कुनै हेर्नुहोस्, आज उद्योग वाणिज्य सङ्घले मानिलिउँ ठुलो महोत्सव गर्यो, तर उसले लक्ष्य यो विकास निर्माणमा लगाउने होइन, त्यस्तो हुन्छ।
हो हो हो।
अनि सुरुको दिन चाहिँ तपाईँ चाहिँ खुल्ला राखेको हुन्छ होइन, अर्को दिनदेखि चाहिँ शुल्क लिने गरेको हुन्छ। कोही चाहिँ होइन महिना दिन महोत्सव गरौँ, अब सीमित स्टलहरू राख्ने, स्टलले जति बिक्री वितरण गर्छ अर्को चाहिँ सब खुल्ला गरिदिउँ, त्यो आफ्नो आफ्नो महोत्सव आफ्नो आफ्नो हुन्छ। अब मलाई कम्प्लेनै गर्न त खासै मेरो होइन होइन।
मलाई बुझ्न खोजेको एउटा के पुष्प व्यवसायको नाममा तिनको अधिकारको लागि काम गर्छु भन्नेहरूले कतै
हो। अब त्यो फ्यान चाहिँ पुष्प व्यवसायीहरूको सङ्गठन हो होइन, कृषकहरूको जोडिएको सङ्गठन हो।
सङ्गठन हो, कृषकहरू जोडिएको कुरा हो। हो
अघि तपाईँले भन्नुभयो नि केही व्यापारीहरू चाहिँ केही सीमितको लागि मात्रै ल्याउने पनि हुन्छ नि त, अनि ठ्याक्कै चाहिँ फङ्सनको बेला चाहिँ व्यापार गर्ने, अरूसँग ल्याएर गर्ने, अनि अरू बेला नगर्ने, त्यस्तो यदि हो भने त्यो गलत हो।
हो।
होइन, अहिले हामी फेरि पर्यटन वर्षको तयारी पनि गरिरहेका छौँ। अब यदि फेरि कस्तो हुन्छ भने तपाईँ शुल्कै राखेन भने पनि यो के चाहिँ रहेछन् भन्ने त्यो अलिक महत्त्व पनि हुँदैन रहेछ क्या कुनै बेला।
अलिकति महत्त्व दिनको लागि हल्का पैसा पाउने।
महत्त्व। अनि हाम्रो नेपाली समाजमा के छ भने तपाईँ एउटै सामान यसको 10 रुपियाँ अर्को 15 रुपियाँ राख्नु, अनि एकचोटि तपाईँ 10 रुपियाँको हेर्नुहुन्छ अनि धेर तपाईँ 15 रुपियाँको हेर्नुहुन्छ क्या।
हो। लगाउने बेला 15 रुपियाँ लान्छ।
मान्छेको यस्तो छ क्या कन्सेप्ट। अनि केही शुल्क राखेर अलिकति त्यो महोत्सवको पनि ओज महत्त्व बढाउँ, यदि त्यो सोचका साथ हो भने राम्रो पक्ष हो।
महत्त्व हो, राम्रो कुरा हो,
अनि अर्को कुरा त्यो फ्यानमा चाहिँ केही आर्थिक कलेक्सन कोष खडा गरौँ, विभिन्न सही ठाउँमा प्रयोग गर्नका लागि, उसले कोषको लागि सही ठाउँमा विकासको लागि गरेको हो, त्यो पक्ष पनि राम्रै होला जस्तो लाग्छ।
सही ठाउँमा प्रयोग गर्नको लागि हो भए कसरी हेर्ने भन्ने कुरा रहन आयो।
आफ्नो अब कसरी हेर्ने, त्यसलाई कसरी लिने। अर्को कुरा पर्यटन वर्षको तयारी गरिराख्दाखेरि किनभने त्यहाँ त नेपालीहरू मात्रै जाँदैन, विदेशीहरू पनि जान्छ।
विदेशीहरू पनि जान्छ। हो
कस्तो रहेछ यो नेपाल देश, चित्तैमा चाहिँ छिर्न दिने रहेछ भन्ने पनि हुनसक्छ होइन, त्यो पनि होला होइन।
हो नि भने। ठिक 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 ठिक।
किनभने त्यस कारणले शुल्क राखिदिने बित्तिकै मान्छे के रहेछ भन्ने इन्ट्रेस्ट हुन्छ क्या,
जान्न भन्ने मान्छे जाउँ कि जस्तो लाग्ने खालको हुनसक्छ।
जाउँ जस्तो हुन्छ। थोरै अनुशासन स्वरूप पनि हो नि त त्यो, अनुशासन स्वरूप थोरै शुल्क राखेर।
एकदम राइट, एकदम राइट। माननीय राज्यमन्त्रीज्यू, कार्यक्रम हेलो किसान विशेषमा रह्यो, कुराकानी विशेष नै रह्यो।
हजुर हजुर हजुर
हामी यमपञ्चक र छठको नजिक हुँदै गर्दा यो कुराकानी गर्ने अवसर पायौँ।
हजुर
तपाईँलाई विशेष विशेष मङ्गलमय शुभकामना दिन चाहन्छु कार्यक्रम हेलो किसान विशेषको माध्यमबाट।
हजुर। तपाईँहरूलाई पनि र सम्पूर्ण यो कृषि टेलिभिजन हेरिराख्ने दर्शकहरूलाई, किसानहरूलाई शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत, अब तराईमा रमजान मनाउँछ मुस्लिमहरू, सम्पूर्ण चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र तपाईँ कृषि टेलिभिजनका सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much ma'am. आदरणीय दर्शकवृन्द, तपाईँ दर्शकवृन्दलाई हामी पनि भन्न चाहन्छौँ कि यो जुन भित्रिरहेका चाडबाडहरू छन् यी सबै चाडहरूको विशेष विशेष मङ्गलमय शुभकामना दिन चाहन्छौँ र कार्यक्रम हेलो किसान विशेषले तपाईँका यस्तै खालका कुराहरूलाई उठान गर्दै आइरहेको छ। प्रत्येक बुधबारको 6 बजेको समय पश्चात तपाईँ यो सुन्न सक्नुहुन्छ, जहाँ तपाईँ हामीद्वारै चुनिएर अगाडि बढ्नुभएका जनप्रतिनिधिहरू समक्ष सिधा कुराकानी गर्ने गरी अगाडि बढिरहेका छौँ। तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई भित्रिएको दीपावली, महापूजा जुन नेवार समुदायमा हुन्छ, छठी पर्व, छठी माताको पूजा गर्ने छठ पर्व लगायतका विभिन्न धर्मसँग सम्बन्धित चाडबाड जो नजिक रहेका छन् यी सबैको एकमुष्टमा तपाईँलाई मङ्गलमय शुभकामना दिँदै कार्यक्रम हेलो किसान विशेषबाट म भेषराज पाण्डेसहित सम्पूर्ण युनिट बिदा हुने अनुमति चाहन्छौँ।